हामी यो अपि बेस क्याम्पबाट माथि 200 मिटर माथि 4200 मिटरको हाइटमा रहेको कालढुङ्गा तालको परिसरमा छौँ र मसँग अहिले 5 वर्षसम्म नेपाल 5 वर्षभित्र सिँगै नेपाल भ्रमण गर्ने उद्देश्यका साथ पैदल नेपाल भ्रमण गर्ने उद्देश्यका साथ हिँड्नुभएका एकजना महान पैदल यात्री मदन केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, thank you sir, नमस्ते।
सबभन्दा पहिला त तपाईँको आफ्नो परिचय, तपाईँको शब्द छोटो।
एकदमै नमस्ते, म मदन केसी, महान् नेपाल 5 वर्षीय राष्ट्रिय पदयात्री। यो यात्रा बुद्ध जन्मिएको भूमिबाट 2082 चैत्र 5 गते औपचारिक रूपमा मेरो पूजनीय बुवा र आमाको आशीर्वाद लिएर सुरु भयो। ओके, र आज म 121 दिनमा यहाँ पुगेको छु र 9वटा जिल्लालाई मैले कम्प्लिटली भ्रमण गरिसकेको छु। यो यात्रा आफ्नै आँखाले नेपाललाई हेर्ने र खुट्टाले नेपालको माटोलाई चाहिँ महसुस गर्ने र नेपालका सम्भावना, सपना, समस्या सँगसँगै स्थानीय भाषा, परम्परा र मान्छेको जीवन सङ्घर्षलाई चाहिँ अभिलेखीकरण गर्ने यात्रा हो। यसको मुख्य उद्देश्य यस्तो छ र मेरा यात्राका चाहिँ सङ्कल्पहरू छन्। 5 वर्षसम्म निरन्तर पैदल हिँड्ने, 5 वर्षपछि मात्रै चाहिँ नि तपाईँको घर जाने र गाडी सवारी साधन पनि 5 वर्षपछि मात्रै चढ्ने, यात्रा ननस्टप चाहिँ तपाईँको अगाडि बढाइराख्ने, सँगसँगै तपाईँको 42,000 किलोमिटर चाहिँ मेरो पैदल यात्रा हुनेछ र तपाईँहरूको सुन्दर सोलुखुम्बुमा रहेको चाहिँ तपाईँको संसारकै अग्लो चुचुरो माउन्ट एभरेस्टमा पनि चाहिँ तपाईँको आरोहण गर्ने कुरा छ। र मेरो लक्ष्यहरू पनि छन्। मैले नेपालका 77वटा जिल्ला भ्रमण गरिसकेपछि तपाईँको चाहिने जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँबाट चाहिँ माटो पनि लिइराखेको छु। त्यो माटोलाई चाहिँ राष्ट्रिय चाहिँ तपाईँको सङ्ग्रहालयको रूपमा राख्ने कुरा छ। माटो, मैले लगाएका कपडाहरू, जुत्ताहरू फाट्छन्, मेरो लट्ठीहरू चेन्ज गर्नुपर्ने हुन्छ, मेरो चाहिँ तपाईँको यो कपडाहरू सबै सबै कुराहरूलाई देशमा भएका ऐतिहासिक विषयवस्तु सँगसँगै सबैलाई समेटेर राष्ट्रिय सङ्ग्रहालय पनि बनाउने गरी सोचिरहेको छु। यस्तो प्रकारको छ यो छोटकरीमा यात्राको परिचय।
तपाईँले यात्राको बारेमा खास गरी राष्ट्रिय सङ्ग्रहालयको कुरा गर्नुभयो, सबै जिल्ला पुग्ने कुरा गर्नुभयो। अब यसरी पछिल्लो समय पदयात्रा गर्ने र यसरी पैदल यात्रा गर्ने त क्रम चलिराखेकै छ। एकजना पुष्कर शाह भन्ने सरले संसारभरि साइकलबाट गर्नुभयो, त्यसै गरी अरू पनि पदयात्रीहरू हिँड्नुहुन्छ।
हो, एकदमै
यो पदयात्राले तपाईँलाई व्यक्तिगत रूपमा त राम्रो लाभ भएको छ, हिँड्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तपाईँले अघि भने जस्तै यसलाई चाहिँ राष्ट्रिय लाभसँग जोड्ने कुरामा तपाईँले चाहिँ राष्ट्रलाई नै योगदान दिने तहबाट चाहिँ कसरी सोच्नु भएको छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो मेरो व्यक्तिको हिसाबले चाहिँ नि तपाईँको लाभ होला नहोला, तर 5 वर्ष राष्ट्रका लागि मैले यसकारण दिँदैछु कि पक्कै पनि राष्ट्रलाई चाहिँ धेरै फाइदा हुन्छ। मैले बनाउने दस्तावेजीकरण जो बन्छ आउँदो पुस्तालाई चाहिँ त्यसले प्रेरित गर्छ र नेपाल सरकारलाई चाहिँ नि तपाईँको मैले आफ्नै आँखाले देखेको नेपाललाई लिएर उनीहरूलाई चाहिँ नि तपाईँको कहीँ न कहीँ है नीति निर्माणमा पनि त्यसले टेवा पुर्याउँछ भन्ने मेरो यस्तो प्रकारको बुझाइ छ। र 5 वर्षसम्म पैदल मात्रै हिँड्ने कुरा सामान्य विषय रहेन, यो एउटा नेपालको लागि नयाँ कुरा पनि हो। संसारभरिका मान्छेले नेपालीहरूको बहादुरितालाई चाहिँ नि तपाईँको त्यहाँबाट पनि चिन्छन् र सरकारले चाहिँ यो यात्रालाई साझा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारलाई डकुमेन्ट्रीबाट पनि चाहिँ तपाईँको लाभ हुनेछ र राष्ट्रकै चाहिँ एउटा भनौँ न पदयात्रा गर्ने व्यक्तिको रूपमा म परिचित हुँदै गर्दा त्यो राष्ट्रलाई नै चाहिँ परिचित गराउने कुरा हो। नेपाल चिन्ने र नेपाल चिनाउने यात्रा नै हो यो, यस्तो प्रकारको छ।
तपाईँ आफू पेसाले त इन्जिनियर मान्छे, इन्जिनियरिङमा हुनुपर्ने, अब यसरी तपाईँ पर्यटन प्रवर्धन जस्तो देखिने गरी तपाईँ यो क्षेत्रमा कसरी आकर्षित हुनुभयो? के हो तपाईँको यसको पछाडिको रहस्य चाहिँ के हो?
यो कस्तो छ भन्नुहुन्छ भने हाम्रा वीर पुर्खाहरूले विभिन्न आफ्नो चाहिँ तपाईँको पालामा आफूलाई समर्पित त्याग र बलिदान गर्दै आइरहेको कुरा साँचो हो। उहाँहरूको चाहिँ त्याग, बलिदान र चाहिँ तपाईँको तपस्याबाट म प्रेरित भएको हुँ। यो यात्रा गर्न धेरै कठिन छ, हामीले सोचेको भन्दा हजारौँ गुणा कठिन रहेछ। म यो यात्रामा लागिसकेपछि त्यो कुरा थाहा भयो है। त्यसो भएको हुनाले वीर पुर्खाहरूलाई चाहिँ सम्झिँदै ठ्याक्कै चाहिँ मेरो जीवनलाई म व्यक्तिगत जीवन बाँच्नुभन्दा पनि, ल व्यक्तिगत जीवन बाँचेको भए 5 वर्षमा 1 करोड पैसा पनि कमाउन सकिन्थ्यो होला, तर एकचोटि चाहिँ देशको लागि, समाजको लागि, आफ्नो लागि मैले पुरा समय दिन्छु भनेर यो चाहिँ फिल्डमा यसरी प्रेरित भएर लागेको हुँ। यो नेपालको राष्ट्रियता स्वाधीनताको विषय पनि छ, पर्यटक प्रवर्धनको विषय पनि छ र सँगसँगै चाहिँ खास गरी त युवा पुस्तालाई चाहिँ प्रेरित गर्ने कुरा छ। त्यसैले यो यात्रामा म यसरी लागेको
तपाईँ आफै एउटा कठिन यात्रामा निस्किनु भएको छ। यसको कठिनतामध्ये एउटा सबैभन्दा ठुलो कठिन त आर्थिक कुरा होला।
हुँ।
त्यसमा तपाईँले कसरी यसलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ?
यो आर्थिक विषय निकै जटिल छ। मैले यात्रा गर्दै गर्दा झन्डै झन्डै मासिक 15 देखि 22 हजार जति खर्च हुने गरेको छ। अब यहाँ अपिको ठाउँ तपाईँहरूलाई थाहा नै छ कति महँगो छ होइन। यस्ता धेरै यात्राहरू मैले गर्नुपर्नेछ। बाटोमा भेटिने दयालु मान्छेहरूले पनि चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ र चाहिँ तपाईँको खास गरी मैले व्यक्तिगत ढङ्गले नै अहिलेसम्म यसलाई आर्थिक म्यानेजमेन्ट गरेको छु। मलाई आशा छ कि यो यात्रा यदि सरकारले साझा उहाँहरूले बनाउनु भयो भने यो साझा यात्रा मेरो व्यक्तिगत यात्रा रहेन र चाहिँ तपाईँको उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने अपेक्षा पनि राखेको छु।
तपाईँको यो महान यात्रालाई स्थानीय सरकार, सङ्घ प्रदेश सरकार र सङ्घ सरकार तिनटै तहको सरकार हामीसँग छ। तिनटै तहको सरकारले जोडिदियोस् भन्ने म यही भिडियो मार्फत भन्न चाहन्छु। र अन्तिममा तपाईँ यहाँ आज जहाँ कालढुङ्गा आइपुग्नु भएको छ, यस ठाउँको बारेमा तपाईँले अब के बुझ्नु भएको छ, आइपुगेपछि के अनुभूति भयो, यसको अन्तिममा तपाईँको यसको यो ठाउँको अपि बेस क्याम्पदेखि यहाँको तपाईँको यो अपि भ्रमणको चाहिँ थोरै सेयर गरिदिनु न।
हजुर, ल ठ्याक्कै दार्चुलाकै विषयमा अलिकति हामीले कुरा राखौँ, एक मिनटमै सिद्धिने गरी।
हुन्छ हुन्छ, गरौँ।
अब म चाहिँ तपाईँको दार्चुला यहाँ 6 गते प्रवेश गरेको हो। आज कति हो? 31 गते सायद, 31। म झन्डै झन्डै 26 दिन प्लस यहाँ आइसकेँ। दार्चुलाका ऐतिहासिक ठाउँहरूमा मैले भ्रमण गरेको छु, जस्तो कि नेपाल, चीन र चाहिँ तपाईँको भारतको सिमाना त्रिदेशीय नाका, जहाँ चाहिँ तिङ्कर भन्ज्याङ भन्छ, त्यो 5300 मिटर हाइटमा भएको त्यहाँ पनि भ्रमण गरेँ। र यहाँको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि यो कालीढुङ्गा तालको विषय त साँच्चीकै यहाँ स्वयं शिव आस्थाको आधारमा चाहिँ स्वयं शिवले वास गर्ने स्थान हो भन्ने छ। त्यसकारण म पनि धार्मिक आस्था राख्छु र शिवप्रति निकै समर्पित छु। त्यसकारण मैले आज यहीँ टेन्ट मैले जो बोकिराखेको छु, टेन्ट चाहिँ लगाएर यहीँ सुत्ने कुरा छ। साँच्चीकै सुन्दर ताल छ। र अन्तिममा म के भन्न चाहन्छु भने कृपया देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ एकपटक अपिको यात्रा चाहिँ गर्नै पर्ने हुन्छ। त्यो मानसिक रूपमा पनि, शारीरिक रूपमा पनि र सबै सबै दृष्टिकोणले चाहिँ यो यात्रा ऐतिहासिक बन्नेछ, ऐतिहासिक बन्नेवाला छ। सरहरू यति पूर्वबाट सोलुखुम्बुबाट त आइसक्नुभयो है, म चाहिँ 5 वर्ष पदयात्री त आइसकेँ। तपाईँहरू एकपटक आउनुहोस्, यहाँ चाहिँ रमाउनुहोस्, साँच्चीकै स्वर्ग जस्तै ठाउँ छ यो सुदूरपश्चिमको सुन्दर चाहिँ तपाईँको यो अपि साँच्चीकै देशले चिन्नुपर्ने ठाउँ चाहिँ हो। र यो यात्रा तपाईँहरूले निरन्तर हेर्नको लागि मदन केसीलाई मदन केसी फेसबुक, युट्युब र टिकटक तिनवटै प्लेटफर्मलाई चाहिँ तपाईँको फलो गर्नुहोला, जोडिनुहोला भन्न चाहन्छु। हस्, thank you, नमस्ते।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँको यो महत्त्वपूर्ण ठाउँमा तपाईँको महत्त्वपूर्ण समयका निम्ति धन्यवाद। हस् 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 ल।
हस्, thank you sir, thank you, thank you.